यो कावासोती खानेपानीको इतिहास धेरै लामो छ र हामीले विभिन्न कालखण्डमा यसको बारेमा यहाँहरूको बिचमा धेरै कुराहरू जानकारी पनि गराइसकेका छौँ। र अहिले विशेष गरेर यो संस्थाको इतिहास हेऱ्यो भने 2019 सालमा राजा महेन्द्रले यो महेन्द्र हाइवे स्थापना गर्दाखेरिमा यो सुरु गर्दा गैँडाकोटबाट शिलान्यास गर्दा नै हाइवेमा पाइपलाइन विस्तार गरेको भनेर हामीले यसको इतिहासमा अहिले अभिलेख खोज्दाखेरिमा पाइएको छ। र विशेष गरेर 2037 सालबाट 42 सालसम्म आइपुग्दा तत्कालीन यहाँका अग्रज व्यक्तिहरूले यो कावासोतीका जनतालाई शुद्ध पिउने पानीको व्यवस्थापन गर्ने ढङ्गबाट उहाँहरू अहोरात्र खटेको इतिहास पनि हामीले भेट्छौँ। र बहुदल आइसकेपछि स्थानीय तहका जनप्रतिनिधिहरूकै जिम्मामा यो खानेपानीको व्यवस्थापनको जिम्मा दिएको पाइन्छ। र उहाँहरूले 2057 सालबाट एउटा तदर्थ समिति गठन गरेर यो संस्थालाई उपभोक्ता मार्फत सञ्चालन गर्ने हिसाबले तदर्थ समिति गठन गरेर स्थापना गरेको पाइन्छ। र त्यसपछिको इतिहास हामीसँग सबै कुराहरू 57 पछिका अपडेट गरेर हामीसँग छ। र त्यहाँबाट यो उपभोक्ता संस्था आज 25औँ वर्ष पुरा गरेर हामीले रजत जयन्ती मनाउने अवसर प्राप्त गरेका छौँ। र यो अवसर हाम्रो माघको 25 गते डेट पर्थ्यो र अहिले सचिवज्यूले भनिसक्नु भएको छ, विशेष परिस्थिति सङ्घीय निर्वाचनको कारणले, आचार संहिताको कारणले हामीले त्यतिखेर स्थगित सार्न पर्यो, स्थगित गरेर र चैतको 25मा हामीले तोकेका थियौँ। चैतको 25मा पनि मेरो घरायसी कारण, विशेष कारणले गर्दाखेरिमा कार्य समितिले फेरि स्थगित गरेर हामीले मूल समितिको 9 गतेको बैठकले निर्णय गरेर 25, 26 र 27 गते यसको रजत जयन्ती सम्पन्न गर्ने भनेर निर्णय गरे अनुसार हामीले अब यही महिनाको 25 गते, 26 गते र 27 गते 3 दिने कार्यक्रम गरेर यसको रजत वर्ष सम्पन्न गर्न गइरहेका छौँ। विशेष गरेर यो रजत जयन्तीको अवसरमा हामीले यो सेवा क्षेत्रभित्र रहेका 6वटा वडा, कावासोतीका 6वटा वडामा यसले सेवा दिइरहेको छ। यो 6वटै वडामा रहेका टोल विकास संस्थाका अध्यक्ष र सचिवहरूको भेला पनि हामीले सम्पन्न गऱ्यौँ। 75वटा टोल विकास संस्था रहेछ हाम्रो यो सेवा क्षेत्रभित्र र उहाँहरूलाई हामीले पानी र जीवनको महत्त्वको बारेमा हामीले जिल्ला खानेपानी महासङ्घ मार्फत र नगरपालिकाको शिक्षा शाखा मार्फत सचेतनामूलक कार्यक्रम सम्पन्न गऱ्यौँ। र हामीले यही अवसर पारेर कक्षा 8 सम्मका विद्यार्थी भाइबहिनीहरूलाई पानीको शीर्षकमा कविता प्रतिस्पर्धा गराएर उत्कृष्ट हुने कविता लेख्ने नानी बाबुहरूलाई हामीले पुरस्कृत पनि गर्ने भनेर हामीले निर्णय गरेका छौँ र त्यो भइसकेको छ। र 9 देखि 12 सम्मको विद्यार्थीहरूको लागि हामीले निबन्ध प्रतियोगिता गऱ्यौँ। यो सेवा क्षेत्रभित्र रहेका बाबु नानीहरूले त्यसमा सहभागिता जनाउनु भयो, त्यो पनि हामीले सम्पन्न गरिसकेका छौँ। र जो ब्याचलर र मास्टर्स गरिरहेको विद्यार्थीहरूको हकमा विशेष गरेर यहाँ 3टा क्याम्पस भएको हुनाले यी 3टा क्याम्पसलाई लक्षित गरेर हामीले रजत वर्षको लोगो र स्लोगान चाहिँ विद्यार्थीहरूबाट आह्वान गरेका थियौँ। हाम्रो त्यसको पनि पुरस्कारको व्यवस्था गरिएको थियो। लोगो चाहिँ उत्कृष्ट भएन र उहाँहरू समितिको मार्फत स्मारिका समितिले आफै तय गर्नुभयो। स्लोगन चाहिँ हाम्रो फाइनल भयो। स्लोगन पनि नभएर हामीले अहिले आफ्नै आन्तरिक ढङ्गबाट चाहिँ तयारी गऱ्यौँ। त्यो अवस्थासम्म हामीले तयारी अवस्था गरेका छौँ। र अभिलेखको हिसाबले यो पूर्व अध्यक्ष अहिलेको सल्लाहकारको संयोजक भीमलाल कँडेलको नेतृत्वमा एउटा अभिलेख खन समिति भनेर हामीले जिम्मा दिएका थियौँ। उहाँले यहाँका अग्रज व्यक्तित्वहरूको सबै विचारहरू बुझेर सबै कुरो गरेर उहाँले लेखाउनु भएको छ र हामीले आफ्ना कुराहरू पनि हाम्रो रजत जयन्तीको अवसरमा प्रकाशित हुने, विमोचन गरिने स्मारिका तयारी भइरहेको छ। त्यसमा हामीले सबै कुराहरू त्यही स्मारिकामा सार्वजनिक गर्नेछौँ। र अहिले विशेष गरेर हामीले गर्न पर्ने कामहरू भनेका हामीले 25 गते यो सेवा क्षेत्रभित्र 6वटै वार्डमा सरसफाइलाई कसरी जोड्न सकिन्छ भनेर धेरै तर्फबाट छलफल पनि गऱ्यौँ। धेरै कुराहरू गरिरहँदा के के सामग्रीहरू हामीले त्यो टोल विकास संस्था मार्फत वडामा दिँदा कसरी सम्पन्न गर्न सकिन्छ भनेर छलफल गरिरहँदा अहिले यसलाई फराकिलो दायरा नगराउँ। अहिले हामीले 25 गते यो खानेपानी यही ठाउँमा स्थानमै जम्मा भएर बिहान 7:30 बजे जम्मा हुने र हामीले यसलाई एकचोटि सभापति यहाँबाट सभापति चोक हुँदै सभापति चोकबाट फलफुल चोक हुँदै बिपी चोकबाट यहीँ आएर हामीले चाहिँ विश्राम गर्ने हिसाबले बिहानको सेड्युल चाहिँ हामीले सार्वजनिक गरेका छौँ। दिउँसो चाहिँ हाम्रो कर्मचारी र समिति बिचमा चाहिँ मैत्रीपूर्ण खेलहरू छन्, म्युजिकल चेयर, ब्याडमिन्टन हैन, यो हिसाबले चाहिँ हाम्रो तय भएको छ। 25 गतेको सेड्युल त्यो छ। र 26 गते हामीले स्वास्थ्य शिविर कुन क्षेत्रलाई लिने भन्ने चाहिँ धेरै दुविधा भयो। त्यो भइसकेपछि यहाँ अहिले धेरै सङ्घ संस्थाहरूले पनि स्वास्थ्य शिविर सञ्चालन गरेको हुनाले विशेष गरेर सबै क्षेत्रको डाक्टरहरू ल्याउँ भन्ने हिसाबले भरतपुरमा रहेको मनोकामना हस्पिटलबाट प्राविधिक सहयोगमा 6 जना विशेषज्ञहरू डाक्टरहरूको टोली 22 जनाको टोली आउने हाम्रो सम्झौता भएको छ। र हामीले 11 बजेबाट 10 बजे भनेको छौँ, तर 11 बजेबाट 6 ठाउँमा 6वटा डाक्टरहरूले उपभोक्ताहरू र जो कोहीलाई पनि चेकअप गर्ने र त्यहाँ गम्भीर समस्याहरू देखियो भने उहाँहरूले चाहिँ रिफर गर्नु होला, के होला, अब पैसा कति लाग्छ। सामान्य हिसाबले हामीले अहिले सहयोग हामीले चेकअपको मात्रै कुरा गरिरहेछौँ र यहाँको नर्मल दबाईहरूको पनि व्यवस्थापन गरिएको छ। कोही ठुलो मेजर अपरेसन होला के होला त्यो चाहिँ सम्बन्धित पक्षसँगै हुन्छ र केही कुरा हामीले फेरि सल्लाह गर्न पनि सक्छौँ भनिएको छ। हामीले व्यवस्थापन चाहिँ गाइनोदेखि लिएर सबै डाक्टरहरूको व्यवस्थापन गरिएको छ। 26 गते चाहिँ दिनभरि नै 4-5 बजेसम्म नै हाम्रो स्वास्थ्य शिविर सञ्चालन हुनेछ। त्यसको लागि हामीले अघिल्लो दिनबाटै हाम्रै अफिसको गाडीले चाहिँ माइकिङ पनि गर्छ, सूचनाहरू दिन्छौँ र यो मिडियाकर्मी मार्फत ती कुराहरू पनि यहाँहरूले सार्वजनिक गर्नुभयो भने अलि कार्यक्रम चाहिँ सफल हुन्छ भन्ने उद्देश्य छ। र 27 गते हाम्रो समापनको दिन, उद्घाटनको दिन, हामीले 27 गतेलाई नै बढी फोकस गरेको हुनाले 27 गते हाम्रो जुन रजत स्तम्भ तयार भइरहेको छ, रजत स्तम्भको उद्घाटन हुन्छ। त्यसपछि हाम्रो कार्यक्रम सुरुवात हुन्छ। कार्यक्रममा हामी यो अब यसको अधिवेशन पनि नजिक आइरहेको हुनाले, अब अधिवेशन नजिक आएको हुनाले धेरै तामझाम गर्नुभन्दा पनि अहिले यही नगरपालिकाको नगर प्रमुखबाट नै उद्घाटन गर्ने भन्ने मूल समितिको निर्णय अनुसार नै हामीले मेयर साहबलाई प्रमुख अतिथि बनाएर कार्यक्रम उद्घाटन गर्न गइरहेका छौँ। र त्यो दिन हामीले यो संस्थामा अहिलेसम्म 57 देखि यो 82सम्म यो संस्थामा रहेर जसले सहयोग गर्नुभयो, जो यहाँ दुःख गर्नुभयो, उहाँहरूलाई सम्झनेछौँ, उहाँहरूलाई हामीले सम्मान गर्नेछौँ। र जो यहाँ अहिले जुन समितिमा रहेर, जुन उपसमितिमा रहेर काम गर्नुभएको छ, उहाँहरूलाई प्रशंसा पत्र दिएर हामीले कदर पत्र दिएर हामीले सम्मान गर्नेछौँ र केही शुभकामना मन्तव्यसहित हामीले समापन गर्नेछौँ। यसमा हामीले विशेष गरेर जोड्न खोजेका चाहिँ यो 6वटा वार्डबाट 6वटा वार्डमा सबैभन्दा ज्येष्ठ नागरिक जो नागरिक हुनुहुन्छ, एकजना पुरुष एकजना महिलाको नाममा, जसको नाममा धारा छ, उहाँहरूलाई 6वटै वार्डबाट 12 जनालाई हामीले सम्मान गर्ने भनेर निर्णय गरेका छौँ। विशेष गरेर अहिले हेर्दाखेरिमा 90 वर्ष 95 वर्ष भएको व्यक्तिको नाममा पनि धारा भएको हुनाले उहाँहरूलाई रजतको अवसरमा सम्मान गर्यो भने उहाँहरूलाई पनि राम्रै होला भन्ने हिसाबले हामीले गरेका छौँ। र यो रजत जयन्ती सम्पन्न गर्ने हिसाबले हामीले साधारण सभाबाट नै अलिकति बजेट विनियोजन गरेर अहिले हामीले हाम्रै आफ्नै स्रोतबाट सबै कामहरू गरिरहेका छौँ। यिनै कुराहरू राख्दै यहाँहरूलाई पुनः अर्को एउटा सूचना पनि हाम्रो भर्खरै निर्णय भएको हुनाले यो संस्थाको 10औँ अधिवेशन पनि नजिक आएको र हाम्रो कार्यकाल चाहिँ असारको 22 गतेसम्म मात्रै भएको, त्यो हिसाबले हामी यो रजत महोत्सव सम्पन्न गर्ने बित्तिकै हामीले वैशाखसम्मको हिसाब किताब र रजतको हिसाब किताब हाम्रो आन्तरिक लेखा परीक्षण गरेर सम्पन्न गरिसकेपछि हामीले निर्वाचनलाई जिम्मा दिँदैछौँ। त्यसको निम्ति निर्वाचनमा सहभागी हुने कुरामा हामीले योभन्दा अगाडि चैत 15 सम्मको सूचना दिएर हामीले चैत मसान्तरसम्मको सूचना दिएका थियौँ। अहिले हामीले करेक्सन गरेर फेरि त्यसलाई म्याद थपिदिएका छौँ र असार के अरे यो वैशाखको अन्तिमसम्म जसले नयाँ धारा लिनुहुन्छ, जसले नामसारी गर्नुहुन्छ, ठाउँसारी गर्नुहुन्छ, उहाँहरूले चाहिँ मतदानमा भाग लिन पाउने, अधिवेशनमा भाग लिन पाउने र जसको नाममा पहिलेदेखि धारा छ र चैत मसान्तरसम्मको बक्यौता छैन, क्लियर छ भने उहाँहरू पनि त्यो अधिवेशनमा भाग लिन पाउने भनेर हामीले निर्णय गरेका छौँ। यो सामान्यतया के हुँदो रहेछ भने चैत वैशाख भनेपछि एक महिनाको ड्युटी त धेरैको हुने हुनाले अलिकति समस्या हुन्छ कि भन्दा हामीले पनि हेरिरहेछौँ। यो हामीले अहिले भर्खरै गरेको निर्णय भएको हुनाले चैत मसान्तरसम्मको ड्युजलाई अलिक फोकस गर्नुपर्नेछ र यो फेरि अधिवेशन यो रजत जयन्ती भएको हुनाले अलि यता बिजी हुने, त्यो असुल गर्न पनि हामीलाई टाइम लाग्ने भएको हुनाले र 27 गतेपछि हामीसँग जम्मा 2 दिन मात्रै बाँकी भएको समय बाँकी भएको हुनाले उपभोक्ताले थाहा पाउनुहुनेछ र अधिवेशनको लागि पनि उहाँहरू तयारी भएर बस्नुहुनेछ भन्ने जानकारी पनि मैले यहाँहरूलाई गरेँ। र यो छोटो सूचनाको आधारमा यहाँ आउनुभयो, यहाँहरूले यो कावासोती खानेपानीलाई हिजोदेखि आजसम्म गरिरहनु भएको जुन सहयोग छ यो प्रति संस्थागत रूपमा म हार्दिक हार्दिक आभार प्रकट गर्दै उपस्थित हुनुहुने सबैलाई धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय खानेपानी।